मेरो अहिले चाहिँ हामी चाहिँ बुटवल चौरामा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ सर दामी तरिकाले है। Hello, welcome back to my new vlog. तपाईँ सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु होइन। फाइनल भन्नु पर्दाखेरि हामी चाहिँ अहिले म चाहिँ कहाँबाट आएको भन्दाखेरि नवलपुर डन्डाबाट आएको। अनि भिडियो चाहिँ बनाउनु पाएन, त्यसको लागि चाहिँ सरी। अनि अब मेरो भिडियो यहाँबाट स्टार्टिङ हुन्छ होइन। अनि हामी चाहिँ अहिले गाइस भन्नु पर्दाखेरि अहिले चाहिँ बडाघाटमा छौँ सर, र भिडियो चाहिँ अब हेर्दै जानुहोस् है त गाइस। हो, दामी तरिकाले हेर्न सक्नुहुन्छ बबाल तरिकाले। अनि हाम्रो दाजु हुनुहुन्छ, के छ दाजु? आउनुहोस् यार, केही त बोल्नुहोस् यार। तर केही नबोलिदिएको होइन, ठिक छ गाइजहरू। म चाहिँ पुरा फाइनली पुरा म चाहिँ गाडीमा यस्तो झेलमा छु होइन, किनकि म चाहिँ आज खलासी बनेको छु, किनकि यो गाडीमा सिट पनि छैन, बस्ने हो कि छैन, त्यही भएर हामी दुःख पनि छ, के गर्ने गाह्रो छ यार। अनि हाम्रो दाजुले हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँ चाहिँ हाम्रो यसो निर्माण कार्यहरू हुँदैछ बाटोमा है। यस बाटोहरू यस्तो छ, अवस्थाहरू पुरा गाह्रो भइरहेको छ। तर के गर्ने, यात्रा गर्नै पर्ने यो त बाध्यता छ यार, हाम्रो नेपालमा यस्तै छ। तर निर्माण हुँदैछ, केही समयपछि राम्रो होला भन्ने मलाई आशा पनि लागिरहेको छ साथीहरू। साथीहरू, हामी चाहिँ फाइनली भन्नुपर्दाखेरि हामी चाहिँ बुटवल आइपुगेको छ साथीहरू। म तपाईँलाई बुटवलको केही भिडियोजहरू त दामी तरिकाले देखाउँछु, मस्तसँग हेर्नुहोस् है त गाइस। अनि साथीहरू, अहिले चाहिँ हामी चाहिँ बुटवल चौरामा आइपुगेका छौँ। हेर्न सक्नुहुन्छ सर दामी तरिकाले है। हो साथीहरू, हेर्न सक्नुहुन्छ सर दामी तरिकाले यहाँ चाहिँ भर्काइसकेको रहेछ है। हेर्न सक्नुहुन्छ बबाल तरिकाले यहाँ चाहिँ निर्माण हुँदैछ, बबाल तरिकाले भर्काइसकेको रहेछ। यो बाटो चाहिँ बन्द भइसकेको छ। अनि हामी चाहिँ यताबाट सर र दामी तरिकाले, अनि हाम्रो यात्रा चाहिँ अहिले चाहिँ बुटवलमा छ है त गाइजहरू। ल, यात्रा गरिरहेको छौँ, बवाल भइरहेको छ यात्रा। तर हामी चाहिँ यात्रा गर्ने क्रममा चाहिँ मेरो ठुलो मम्मी, सानोमा आमा अनि म भएर, अनि साथीहरू पनि हुनुहुन्छ साथमा है। त्यही नै हो गाइजहरू, सर दामीतिर हिँड्नुपर्ने हुन्छ। सर हेर्न सक्नुहुन्छ चाहिँ यताबाट नगर यता जानुपर्ने हुन्छ सर, र चाहिँ यता लाग्नुपर्ने हुन्छ। अनि त्यो बाटो चाहिँ उताको बाटो चाहिँ ठ्याक्क पाल्पा जान्छ साथीहरू, पाल्पा, त्यो पाल्पा हुँदै पोखरा पनि जान्छ त्यो बाटो चाहिँ। अनि हामी चाहिँ यस्तो बाटो लाग्नुपर्ने हुन्छ हाम्रो घर। अहिले चाहिँ साथीहरू हामी चाहिँ टिनौ खोलामा छ है त, हामी बुटवलको टिनौ खोलामा छौँ होइन। हेर्न सक्नुहुन्छ टिनौ खोलाको पुलमा छ अहिले चाहिँ, ब्रिजमा छ है। साथीहरू अहिले चाहिँ बुटवल क्रस भइसक्यो। अब चाहिँ बुटवलदेखिको यताको बाटो हेर्न सक्नुहुन्छ, यताको यात्रा हुन्छ हाम्रो चाहिँ है त गाइस। कस्तो बनगाइसक्यो हाम्रो ठुलो मम्मी जाँदै हुनुहुन्छ होइन, हेर्न सक्नुहुन्छ मस्त तरिकाले। ल जानुहोस् है राम्रोसँग, बाई। हाम्रो ठुलो मम्मी चाहिँ यहाँ झर्नु भयो बनगाई कपिलवस्तुको। अनि फेरि हामी चाहिँ सर जानुपर्ने हुन्छ।
गाइजहरू, म चाहिँ भालुबाङ आइपुगेँ होइन। अब चाहिँ म घरतिर लाग्नुपर्ने हुन्छ। यो बाटो सर दामी तरिकाले। त्यही हो गाइजहरू, मेरो यात्रा चाहिँ हुँदैछ। अनि सानमाहरू आमाहरू चाहिँ तयार गरेर जानुभएको छ। अनि उहाँ आएपछि फेरि घर जानुपर्ने हुन्छ है त। ल। ओके, यसो गर्नु न, कस्तो भइरहेछ यात्रा? भन्नुहोस् किन यात्रा कस्तो भइरहेछ? हो, ज्वरो छ। गाइजहरू, म चाहिँ भालुबाङबाट ठ्याक्क अब एउटा यो सुमोमा बसिसकेको छु। अनि म चाहिँ घर पनि आइसक्नु लागेको छु, तर भिडियो बनाउने यस्तो माहौलहरू चाहिँ ठ्याक्क मिलेन होइन। सो भिडियो चाहिँ मस्तसँग बनाउन पाएन, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु होइन। जे होस्, जस्तो भयो त्यस्तै हेरिदिनु होला गाइजहरू, त्यही नै हो है त। अनि अहिले चाहिँ हाम्रो यात्रा चाहिँ टक्क चकचकेको उकालो लाग्दैछौँ होइन। हेर्न सक्नुहुन्छ हाम्रो प्युठान जिल्ला जाने बाटो यो चाहिँ यस्तो छ अवस्थाहरू। जस रमाइलो पनि भइरहेको छ, यात्रा गर्दा ठिकै भइरहेको छ, तर दुःख पनि धेरै पाइरहेको छ आज चाहिँ होइन। सो गाइजहरू, त्यही नै हो। साथीहरू, साँझ पुरिसकेको छ, फाइनल बाग लाग्यो। Thank you so much for watching my video all guys.